नमस्ते एन्ड जय मसीह सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। एन्ड मैले चाहिँ आफ्टर लङ टाइमपछि मुकबाङ भिडियो लिएको छु खानाको। मैले कति भयो मैले गरेकै छुइनँ। अनि मैले खानामा चाहिँ बिहान खानासाना बनाइवरी, आज मेरो हस्पिटल थियो चेकअप, अनि हस्पिटल गएर अनि अहिले बेलुकाको भयो 6:30 है, 6:45 भयो। अनि यहाँ बनाएको छु आफ्नै बारीको तोरीको साग र सुँगुरको मासु है, मिक्स गरेर बनाएको छु। अनि यहाँ छ एकदम पिरो खसीको खुट्टाको अचार, अनि यहाँ छ टमाटर र धनियाँको अचार, अनि यहाँ साथमा छ दाल, अनि यहाँ छ पानी। ल हस् त, अब सुरु गरेँ है, खाना सुरु गरेँ। मेरो चाहिँ भोलि काम छ। अनि आज बिहानै बिहानै उठेको, निन्द्रा पनि पुगेकै छैन। बिहानदेखिको हिँडेर बहिनीको घरमा प्याकिङ कस्तो अघि अचार पिसेको थिएँ कि पुरा खार उयो भएर सिलौटो सफा गर्दा घाँटीमा पसेको, पिरो काडिरहेछ। बहिनीको लुगाहरू प्याकिङ गरेर ओरेर अनि घर आएको अहिले। यो चाहिँ मैले तोरीको साग है, यो चाहिँ बारीबाट टिपेको थिएँ। थुप्रो भयो, म चाहिँ मुकबाङ भिडियो लिएको छुइनँ। बिरामी भएर दामी भएछ मासु। टोपीबाट धुवा निस्किनेछ अचार फेरि। यस्तो पिरो छ यो अचार। मैले अघि नै खाएको थिएँ कि, पिरो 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 छ। मेरो सब टाउको चिलाएर नि पिरो बेसी भएर। चिसो जाडो बढेर अस्तिसम्म गर्मी भइसकेको थियो। ठुलो पानी परेको थियो, जाडो छ। सिसाभरि पानीको उयो बाफ भइरहेछ, चिसोको बाफ। पिरो अचार।
पिरो। Three piece. यो चाहिँ म एक्लै आएँ खाना, किनभने बुढा काममा जानुभएको छ। पिरो। यहाँ पनि मैले खोर्सानी हालेको थिएँ नि त, सिँगै सिँगै। सानो छोरीलाई चाहिँ पिरो हुँदैन भनेर उसलाई निकालेर अनि सिँगै सिँगै हालेर मिचेको थियो साग। यस्तो मिठो हुन्छ नि त मासु। यो चाहिँ घरमै काटेको सुँगुर हो। पिरो। म चाहिँ बेलुका पकाउन भ्याउँदैन नि त, अनि बिहानै हस्पिटल छिट्टो पुग्नुपर्ने थियो। बिहानै उठेर पकाएर ओरेर थन अनि खानासाना छोपेर हस्पिटल गएको। चारवटा खसीको खुट्टामा 1 केजी हाल्नुभएको छ है क्या हो। यो खुट्टाको अचार चाहिँ मम्मीले पकाउनु भएको, मेरो सासूले। अनि अघि लिएर आएको थियौँ नि त, मैले अघि नै वहीँ खाएको थिएँ अलिकति चाहिँ खानासँग।
हड्डी नै पाकेको छ क्या पुरा। यस्तो। डम्मै भयो पेट त। साग पनि त्यत्रो हालेको थिएँ। साह्रो पिरो। यहाँ हेर्नु न, यत्रो छ एउटै पिस। मासु पनि थोरै खाइएन हो। सकिनँ यति खाना चाहिँ, अब दुइटा खाना चाहिँ सकिनँ। अघि त यो अचार खाँदाखेरि भातसँग खाएको थिएँ अलिकति, कोक खाँदा पनि नगएको। पिरो हुँदाखेरि अझै तातो खाइदिनु पर्दो रहेछ कि, एकैछिन हट्दो रहेछ। मैले चाहिँ कोक खाएको थिएँ। हस् त साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। हामी त यत्रो ठुलो थाल चाहिँ खाना चाहिँ टन्नै थियो नि। खाना पनि खाइसकेँ, दुईवटा मासु चाहिँ खान सकिनँ। यहाँ छाला छ एउटा, अचार यति उब्रियो, खान सकिनँ यो। अब भोलि काममा हालेर लान्छु। काममा जाँदा अचार यहाँ छ, यो अचार मलाई भोलिसम्म पुग्छ। मैले चाहिँ खाना खाइसकेँ। अनि मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला, साथसाथै साथ सपोर्ट पनि गरिदिनु होला भन्दै सबैजना bye bye and see you soon next भिडियोमा।